कसरी कसरी गाडीमा घुसेँ र सबै चिज फोडिदियो, तै पनि गाडी लिएर म भागेँ। मेयर साहबमा घरमा राखेर उताबाट म हल्ला गर्दै तपाईँहरूको छोरालाई मार्दैछ भनेर उताबाट आउँदा आउँदै आउँदा आउँदै तुरन्तै पुलिस आयो। तुरन्त भन्दा तुरन्त आयो र 2 मिनट पनि भएन पुलिस आउँदाखेरि गोली चल्न थाल्यो।
पुलिस आएको 2 मिनटमा गोली।
2 मिनटमा पनि भएन गोली।
यो सबै के योजनाबद्ध लाग्छ?
योजना लाइन पनि कट्दै थियो। लाइन तपाईँको मेरो घरमा सबैलाई थाहा लाग्यो कि पवनलाई नै मारिदियो र गोली पनि मारिदियो।
अनि तपाईँको दाइ चाहिँ तपाईँले बचाउन आयो,
त्यहाँ पुरा हगम भयो, त्यहाँ सबै जनता आउनुभयो उता उता पवनलाई मरिहाल्यो, पवनलाई मरिहाल्यो भनेर दाइ आएर कुरा गर्न थाल्यो। उतैमा गोली मारिदियो मेरो दाइलाई पनि।
तपाईँको दाइले त्यो।
दाइ यहाँ न्युरो हस्पिटलमा आउनुहुन्छ।
यो अहिले हामी न्युरोमा छौँ र घाइतेका आफन्तहरूसँग कुरा गर्छौँ। उहाँ तपाईँको छोरा घाइते हुनुभएको छ, अहाँको बेटाको गोली लाग्यो नि, की नाम यहाँ?
आफ्नै भाषामा हमर बेटा गोली नरेश मेहता।
अपनी के नै अवस्था?
अवस्था त चोट लागि गेलै अथीमे।
भेन्टिलेटरबाट फेरि भेन्टिलेटरमा हाल्नु
ए फेरि भयो त्यो तपाईँकै छोराको त्यो पेटबाट त्यो निस्किएको भन्छ होइन?
आन्द्रा निस्केको।
अहिले कस्तो छ अवस्था? किनभने सामाजिक सञ्जालहरूमा आइरहेको छ, एकजनाको होइन दुईजनाको त्यो भयो। अहिलेसम्म कुराकानी भयो छोरासँग, बातचित भेल बेटासँग, के कहलक,
नहि भेलै, बोलै छ,
उन्नाइस दिना भेलै रहए।
बोलै छ,
कथी कहने रहे अन्तिम बेर बात
हमे कहलियै जे केना गेल तऽ कहलकै इशारा
बोलबे नहि करै, इशारा करै, मुड़ी डोला।
मुरी हिला के की काम करे यहाँके बेटा, की करैत रहे पहिले?
इसारा।
पढैत रहे, कथीमे पढैत रहे? 11मा। र हिजो होइन तपाईँको यहाँ आउनुहोस् त, के नाम हो तपाईँको?
मेरो नाम दीपक यादव।
के भएको थियो हिजो तपाईँको दाइलाई? दाइ होइन?
मेरो दाइ घरबाट काम गर्न बजार जाँदै थियो, मुस्लिम टोला हुँदै। अनि एकजना मुस्लिम दाइले रोक्नुभयो, रोकेर कुराकानी गर्दैछ, अरू मान्छेहरू हान्दै थियो।
अनि औँला गयो, औँला काट्यो, अहिले अपरेसन भइरहेछ।
औँला गयो, अहिले अपरेसन भइरहेको भयो।
एकजना अझै भाइ हुनुहुन्छ यहाँ नजिकमा, अलि अलि अगाडि आइदिनुहोस् न।
यो जल्दी भन।
के भएको थियो तपाईँको दाइ हो कि भाइ हो?
भाइ हो, मानन मेहता, मानन मेहता।
के नाम हो? हजुर, माननजीलाई के भएको थियो?
त्यो उता रोडमा थियो होइन, उता त हुँदै थियो, अब पुलिसहरू पनि थियो अर्को बाटोमा। त्यहाँ गएर यताबाट बाँस बिचमा लुकाएको थियो मुस्लिम कसो, फर्सा थियो, तलवार थियो, एकैचोटि हमला गरिदियो। अनि भाग्न खोज्यो उसले, अनि त्यो ठुलो ढुङ्गा थियो कि रोड मुनि साइडमा, त्यो खुट्टा लागेर लड्यो, अनि एकैचोटि आक्रमण गरिदियो उनीहरूले।
के भएको छ तपाईँको दाइलाई अहिले?
यो यता यता फर्सा हान्दाखेरि बिचमा त यस्तो हुन्छ नि, यता हान्दाखेरि यस्तो लाग्यो होइन, एकचोटि त हान्यो, अर्कोचोटि हान्दाखेरि यस्तो यस्तो लिएर जय श्रीराम भन्यो। अनि मैले हेरेँ उसलाई, मेरो भाइको आवाज हो। अनि म अलिक टाढा थिएँ होइन, अनि सबै त यता खेद्यो भने भागो, उसले लड्यो त्यहाँ रोडमा। अनि यस्तो फर्काएर फेरि ऊ यसलाई हानिन्छ। अनि फेरि अब हिँड्न जबसम्म गए गए फेरि एकैचोटि हान्यो यसो हातमा, रोक्न खोज्दाखेरि फेरि
रोक्न खोज्दाखेरि हात काट्यो।
यो रोक्न खोज्दाखेरि
आक्रमण भयो, दुईचोटि भयो नि टाउकोमा, एकचोटि यसमा लाग्यो यसरी दुईवटा।
कतिवटा औँला कटेको छ? दुईवटा औँला नै गइसक्यो। अब हेर्नुहोस् कस्तो किसिमको अवस्था छ यहाँको। म सबै पक्षलाई संयमित हुन
तलवार, एकजना तलवार हानेछ, पाँचचोटि तलवार हानेछ पिठमा पछाडि।
पछाडि
त्यो त भेस्ट पिनेको थियो अलिक मोटो खालको है, त्यति कटेन, अलिअलि कटेछ, चोट थियो, पाँचचोटि लागेछ, यहाँ अलिक कता काटेछ कटे।
धर्मको नाममा ठुल्ठुला भाषण दिनेहरूलाई म सोध्न चाहन्छु, कुन चाहिँ धर्ममा मान्छेलाई काट्न भनेको छ, त्यो धर्ममा कहाँ लेखिएको छ त्यो अलिकति मलाई बुझाइदिनु होला। कुनै पनि धर्ममा मानवले मानवलाई आक्रमण गर्ने, ज्यान लिने कुन चाहिँ किताबमा लेखिएको छ, कुन चाहिँ ग्रन्थमा लेखिएको छ, कुनमा लेखिएको छ, मलाई जानकारी चाहियो। किनभने अहिले न्युरोमा छौँ, तपाईँ कल्पना गर्नुहोस् यहाँ जीवन र मृत्युसँग कसैको छोरा, कसैको भाइ, कसैको दाइ, अहिले यो अवस्था म शब्दमा भन्न सक्दिनँ। र हामी विराटनगर आइपुगेका छौँ र आज हामी सम्पूर्ण पक्षलाई को धारणा लिने प्रयास गरेका छौँ। त्यही क्रममा विराटनगरमा आएर घाइतेका आफन्तहरूसँग बुझ्ने प्रयास गरेका छौँ र यस विषयमा आज हामी ग्राउन्ड जिरो रिपोर्टिङ गरिरहेका छौँ।